यतिखेर रबि लामिछानेको पार्टी छोडेर यो आन्दोलनमा सहभागी हुनुभएका राजु के सी दाई हुनुहुन्छ। हजुरलाई स्वागत छ दाई।
हजुर नमस्ते, हजुर धन्यवाद।
अब तपाईँले कालो पट्टी बाँध्नु भएको छ, आँखामा पट्टी बाँधेर पछाडितिर यसरी हिँडिराख्नु भएको छ सडकमा, कलङ्की चोकमा। अलिकति यसको अर्थ के हो अलिकति बताइदिनुहोस् त।
हेर्नुहोस्, अब हाम्रो देश भ्रष्टाचारले एकदमै व्याप्त भइसकेको छ। यस्तो छ कि शिक्षा स्वास्थ्य पुरै अस्तव्यस्त छ। साधारण जनताको पहुँचभन्दा शिक्षा स्वास्थ्य बाहिर गइसकेको छ। त्यस पछाडि महँगी एकदमै बढेर एकदमै महँगी चाहिँ नि बढिरहेको छ। त्यस पछाडि हाम्रो युवाहरूको आवाजलाई उठाउँछु भनेर के सडकबाट र एउटा के तपाईँको पत्रकारबाट संसदमा पुग्नुभएका, त्यस पछाडि पनि गृहमन्त्री नै चलाउनुभएका, गृहमन्त्री म जनताको नेता हुँ भनेर भन्नुभएका गृहमन्त्री रबि लामिछानेज्यूलाई म यहीँबाट हुङ्कार्न चाहन्छु कि तपाईँले जब हिजो बाहिर रहँदाखेरि जसरी तपाईँले बाचा कबुल जनतालाई गरेर भुल भुलैयामा पारेर देशभरिका जनताबाट आफ्नो मत प्राप्त गरेर तपाईँसँग उसमा संसदमा जानुभएको थियो। रबि लामिछानेज्यू, गृहमन्त्रीज्यू, आज तपाईँ संसदमा गइसकेपछि तपाईँले जनताका मागहरू के के पुरा गर्नुभयो, हामी यहीँबाट तपाईँलाई आवाज के उठाउन चाहन्छौँ र तपाईँलाई यहीँबाट खबरदारी गर्न चाहन्छौँ। तपाईँ पनि त्यही के प्रधानमन्त्री र त्यही के अन्य के बुढा नेताहरूसँग गएपछि तपाईँ पनि अन्धो हुनुभयो, तपाईँ पनि ती भ्रष्टाचारमा लिप्त हुनुभएको रहेछ भन्ने जनतामा आभास भइरहेको छ। त्यत्रो बिना सहकारी पीडितहरू देशभरि आक्रान्त भएर बिचराहरूको एउटा के औषधि उपचार गर्ने पैसा सुद्धा नभएर, बच्चाहरूलाई पढाउने फीहरू सुद्धा नभएर उनीहरू आपद विपदमा परिरहेका छन्। तिनीहरूलाई तपाईँले के तिनीहरूको विषयमा बोल्नु, तिनीहरूकोलाई सम्बोधन गर्नुको अलावा तपाईँले आफ्नो सिटलाई मात्रै सधैँ सदा सदा आफ्नो सिटको विषयमा मात्रै बोल्दै हुनुहुन्छ। तपाईँले जनताको विषयमा बोल्न पठाएको कि तपाईँलाई हामीले आफ्नो ढाकछोप गर्नको लागि पठाएको? त्यो कारणले गर्दाखेरि हामीले यो कालो पट्टी लगाएर आज यस कलङ्की चोकमा प्रधानमन्त्री र गृहमन्त्रीलाई यहीँबाट हामीले तपाईँहरूले यदि यो जनताको मागलाई सुन्नु भएन भने तपाईँहरूलाई यो सत्ताबाट यही जनताले लिएर आएर सडकमा पछार्न सक्नेछन्। यो तागत जनतासित छ भन्ने म तपाईँहरूलाई च्यालेन्ज गर्दै हाम्रा जनताहरू यो कालो पट्टी अन्धो सरकारलाई यो साङ्केतिक रूपमा तपाईँहरूलाई के हामीले जनताले कालो पट्टी लगाएर आज यो मौन जुलुस गर्न बाध्य भएका छौँ। हस्त धन्यवाद।
हस्, धन्यवाद। अर्को युवा पनि हुनुहुन्छ, हजुर अलिकति बताइदिनुहोस्।
हजुर, हामी चाहिँ अहिले कालो पट्टी बाँधिराखेका छौँ, सरकार चाहिँ अन्धो छ भनेर। अहिले कालो पट्टी बाँध्दै गर्दा यो कालो गोरुहरू खोज्दै हिँडेको कलङ्कीबाट कतै देखेनन् है। यो गोरुहरू चाहिँ आँखा फुटा गोरुहरू सिंहदरबार र बालुवाटारमा छन् र होइन। यो गर्मी महिनामा, जेठको महिना हो कि वैशाख है, वैशाख लास्ट होइन, गर्मीमा चाहिँ हामीले खोज्दैछौँ गोरुहरू। असारको महिना यस्तो तालले जोत्छौँ हामीले बालुवाटार र सिंहदरबारमा होइन। हामी सबै हलिउड तयार भइसकेका छौँ होइन। कालो पट्टी बाँधेर खोज्दैछौँ अहिले, यसो गोरुहरू कहाँ छन् भनेर। आँखा फुटा गोरुहरू ठ्याक्क त्यति बेला चाहिँ असारको महिना हामीले भेट्छौँ होइन। हरियो घाँस खाँदै गरे आउँछ त्यति बेला हामीले ट्याक्क नारेर यस्तो मजासँग जोत्छौँ हामीले, युवाहरूले, महिलाहरूले, सबैले होइन। सब जागिसक्यो, युवाहरू जागिसक्यो, आम नेपाली जागिसक्यो। अब गोरुहरू मजासँग जोत्ने हेर्नुहोस्।
त्यसो भए सरकारले आँखा देख्न छोड्यो होइन?
सरकारले आँखा जोत्न छोड्यो, आँखा फुटिसकेको छ, कानो गोरु हो। अब त्यो गोरुहरूलाई हामीले जोत्ने हेर्नुहोस्। अब सिंहदरबार र त्यो के अरे बालुवाटारमा लगेर मजासँग जोत्ने हेर्नुहोस्। अहिले घाँस खाँदैन तिनीलाई, घाँस खान दिने हो।
हामी बिस्तारै बिस्तारै जान्छौँ।
ल हस्।
हस्, धन्यवाद।
चोकमा पुगिसकेपछि हामी सबैजना बस्नु होला। हामी एकछिन यो हामी मौन र्याली तोडेको यो घोषणा हो। सबैले कालो पट्टी बरु माथि आफ्नो टाउकोमा बाँध्न सक्नुहुनेछ। अब हामी बोल्न पाउनेछौँ। अब हामीसँग अर्को वक्ता हुनुहुन्छ। उहाँले मौन र्याली तोडेर यो राज्यलाई अब बोल्नै पर्ने रहेछ भनेर कविता मार्फत आफ्नो विषयवस्तु राख्नको लागि हाम्रो नेतृत्व आइसक्नु भएको छ। जनक कवि दाइलाई आफ्नो कविता राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीले धेरै संयमता अपनाइसक्यौँ, धेरै अन्याय अत्याचार सहिसक्यौँ। हामी कवि कलाकारहरू अब सडकमा नउठिकन उपाय छैन।
हामीलाई थाहा छैन, तर हामीले सरकारलाई सुनाउनको निम्ति आज सरकार कमजोर छ, सरकार आँखा नभएको छ, आँखा भएर पनि देख्दैन, कान भएर पनि सुन्दैन, खुट्टा भएर पनि हिँड्दैन। हामीलाई लाग्थ्यो सिंहदरबारमा त सिंहहरू बस्छन्, तर सिंहदरबारमा सिंह होइन, सियालहरू बस्दा रहेछन्। तिनै सियालहरूलाई आज यस सडकबाट हामी भन्न चाहन्छौँ, यदि हाम्रो मागलाई व्यवस्था गर्ने र आज छैटौँ दिनसम्म आमरण अनसनमा बसेका साथीहरूको सम्बोधन राख्ने भन्छ। हाम्रा तीनवटा सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ।